दक्षिण एसियाको गरिबी निवारण, क्षेत्रीय सुरक्षा र आर्थिक विकासको मुख्य लक्ष्य लिएर सन् 1985 डिसेम्बर 8 मा स्थापना भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क विभिन्न आरोह अवरोह पार गरी 35 वर्ष पूरा भएको छ। यो अवधिमा सार्कले धेरै राम्रा र सकारात्मक काम गर्यो, तर पछिल्ला वर्षहरूमा सार्कको अस्तित्व नै संकटमा पर्न लागेको टीका टिप्पणी भइरहेका छन्। विक्रम सम्वत 2071 मङ्सिर 10 र 11 गते काठमाडौँमा आयोजना भएको सार्कको 18औं शिखर सम्मेलनमा सार्कको 19औं शिखर सम्मेलन पाकिस्तानको राजधानी इस्लामाबादमा हुने तय भएको थियो। भारत र पाकिस्तान बीचको आपसी मनमुटावका कारण 19औं शिखर सम्मेलन अझै हुने निश्चित भइसकेको छैन। स्थापना कालदेखि नै सार्क भारत पाकिस्तानको द्विपक्षीय सम्बन्धले छायामा पर्दै आएको हो। सार्कले धेरै राम्रा समझदारी भए पनि द्विपक्षीय सम्बन्धकै कारण अघि बढ्न नसकेको हो। सार्कको विकल्पका रूपमा भारतले बिमस्टेकलाई अघि सारेको छ। पछिल्ला वर्षहरूमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बिमस्टेकलाई प्राथमिकतामा राखेको पाइन्छ। तर एकाएक शुक्रबार उनै मोदीले कोरोना भाइरस विरुद्ध एकजुट हुन सार्क राष्ट्रहरूलाई आग्रह गरे। मोदीको आग्रहलाई नेपाल, पाकिस्तान लगायत सबै सार्क राष्ट्रहरूले स्वीकार गरेपछि भिडियो कन्फरेन्स नै हुन सफल भयो। तर सार्क भन्दा बिमस्टेकलाई बढी प्राथमिकतामा राखेको भारतले कोरोना बाहेकका एजेन्डामा सार्कलाई महत्व दिन्छन् कि दिँदैनन् भन्ने चासो उत्पन्न भएको छ। भारतका लागि नेपालका पूर्व राजदूत डाक्टर भेषबहादुर थापाले सार्कलाई अझै बढी सक्रिय र क्रियाशील बनाउनु पर्नेमा जोड दिएका छन्। सम्मेलन र विभिन्न बैठकहरू समयमा नहुँदा सार्क राष्ट्रहरूबीच आपसी सद्भावमा कमी आएको थापाको टिप्पणी छ। कोरोना भाइरस विरुद्धको एकताले अब सार्क गतिशील हुने उनको विश्वास छ।
छिमेकीहरूको बीचको सद्भाव र सहयोगको आवश्यकता, यसको अभावमा छुट्टा छुट्टै हामीहरूले समस्या पनि बिहोरेका छौँ, समाधानको बाटोमा जानलाई पनि अवरोध भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले जे जति कुरो भएको छ यसले नयाँ मोड दिने र कुराको चाहिँ नयाँ मोड लिएला भन्ने आशा र अपेक्षा सबैको हुनुपर्छ।
परराष्ट्रविद डाक्टर दिनेश भट्टराईले सार्कको महत्वमा कहिले पनि कमी नहुने बताए। भौगोलिक रूपमा नै सार्क राष्ट्रहरू एक ठाउँमा रहेकाले संगठनात्मक र भावनात्मक रूपमा पनि टाढिन नहुने भट्टराईको तर्क छ।
यो भूगोललाई हामीले चाहिँ मेट्न सक्दैनौँ, भूगोल परिवर्तन गर्न सक्दैनौँ। त्यसैले सार्क फेरि आउनुपर्छ। सार्कलाई हामीले चाहिँ प्रभावकारी बनाएर यो क्षेत्रका चाहिँ जुन जति चुनौती छन्, जति समस्याहरू छन्, तिनीहरूलाई हामीले चाहिँ संयुक्त रूपमा आपसमा समझदारी राखेर जानुपर्छ। नत्र यिनी हामी चाहिँ सधैँ पछाडिको पछाडि पर्छौँ।
समस्या र सङ्कटले चुनौती मात्र नभई अवसर पनि सृजना गर्दछ। अहिले सार्कका लागि कोरोना भाइरस अवसर बन्न सक्छ, तर यसका लागि भारत र पाकिस्तान सहित सबै मुलुकले सार्कलाई थप क्रियाशील बनाउन एकजुट हुनुपर्छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।